ऋषिश्वरहरू हजारौं वर्षमा परिपूर्ण हुने यज्ञको आयोजना गरेर बस्नुभएको छ। एक दिन उहाँहरूले आफ्ना नित्य कर्मलाई परिपूर्ण गरेर बस्दै हुनुहुन्थ्यो। सोही बेलामा विभिन्न तीर्थहरूको दर्शन गर्दै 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 तीर्थयात्राबाट सुतजी महाराज नैमिषारण्य क्षेत्रमा पुगिबक्सिन्छ। ऋषिश्वरहरूले स्वागत सत्कार गर्नुभयो, प्रणाम गर्नुभयो, पूजा गर्नुभयो। उच्च आसनमा विराजमान गराएर शौनकादि ऋषिहरूले दिव्य ढङ्गबाट जिज्ञासा राख्नुहुन्छ। सर्वप्रथम छवटा प्रश्नहरू गर्नुहुन्छ जहाँबाट भागवतको जन्म हुन्छ। मतलब सुतजी महाराज भागवतको व्याख्या गर्न लागि बक्सिन्छ। यस्तो प्रश्न शौनकादि ऋषिहरूले गरिबक्सिन्छ। त्वया खलु पुराणानि सेतिहासानि च नघ आख्यातान्यप्यधीतानि धर्मशास्त्राणि यन्युत। हे सुतजी, हजुर त निष्पाप हुनुहुन्छ, हे अनघ भनेर सम्बोधन गर्नुभयो। जसमा कुनै पनि पाप छैन ती जीवात्मालाई भनिन्छ अनघ। अघ भनेको पाप। हजुरले त धेरै शास्त्रहरू पढ्नुभएको छ, इतिहास पढ्नुभएको छ, पुराणहरू पढ्नुभएको छ, धर्मशास्त्रको विधिपूर्वक हजुरले अध्ययन गर्नुभएको छ, हजुरले व्याख्या पनि गर्नुभएको छ। हामीलाई यस्तो परम पावन शास्त्रको श्रवण गराइदिइबक्स्यो। पावनमा अति पावन, पवित्रतामा अति पवित्र, जहाँबाट भक्ति ज्ञान वैराग्य जागृत रहोस्, भगवान श्रीकृष्णमा अविचल भक्तिको प्राप्ति होस्, बताइबक्स्योस्। यहाँ छवटा प्रश्नहरू गर्नुहुन्छ शौनकादि ऋषिश्वरहरू। प्राणीहरूको कल्याण कसरी हुन्छ बताइबक्स्यो। र प्राणीहरू जुन संसारमा उनीहरूको कल्याणको साधन के छ बताइबक्स्योस् भन्नुभयो। किनकि कलीमा आयु अत्यन्तै छोटो छ। हामी त धेरै लामो मानिरहेका छौँ नि, यो त केही पनि होइन, अत्यन्त छोटो छ, मन्द बुद्धि छ, सम्झने शक्ति छैन, शुभ भाव विचार आउनलाई बडो कठिनता छ। उनीहरूको कल्याण कसरी हुन्छ बताइबक्स्यो। दोस्रो प्रश्न गर्नुभयो, शास्त्रहरूको सार के रहेको छ? धेरै शास्त्रहरू छन्, वेद नै चार चारवटा छ, पुराणहरू 18 छन्, उपपुराण 18 छन्, उपपुराण फेरि 18 छन्, महाभारत छ, उपनिषद छ, ब्रह्मसूत्र छ, कति छन् कति छन्। शास्त्रहरूको सार चाहिँ के छ त बताइबक्स्योस्। भगवान कृष्णचन्द्रले यस संसारमा आएर दाजु बलरामका साथमा कस्ता कस्ता कार्य गरिबक्स्यो यो पनि बताइबक्स्योस् भनेर तेस्रो प्रश्न गर्नुभयो। भगवानहरूको अवतार के का लागि भएको हो यो हजुरले मलाई बताइबक्स्योस् भन्नुभयो। भगवानका कस्ता कस्ता अवतारहरू छन् बताइबक्स्योस् भन्नुभयो। छैटौँ नम्बरमा योगेश्वर भक्तवत्सल भगवान श्रीकृष्ण यस धरालाई परित्याग गरेर स्वधाम गइबक्स्यो। त्यसपछि धर्मले कसको शरण ग्रहण गरेको छ? धर्मः कं शरणं गतः। धर्मले कसको शरण ग्रहण गरेको छ बताइबक्स्योस् भनेर सोध्नुभयो। शौनकादि ऋषिहरूले षट् प्रश्नाः मुनिभिः कृताः भनिएको छ। छवटा प्रश्नहरू गर्नुभयो ऋषिहरूले। पुंसामेकान्ततः श्रेयः अवतार प्रयोजनम तस्य कर्माणि अपि अवतार कथा अपि कृष्णावतार चरितम धर्मः कं शरणं गतः। यी चाहिँ छवटा प्रश्नहरू गर्नुहुन्छ शौनकादि ऋषिश्वरहरूले प्रथम अध्यायमा। सुतजी महाराज बडो प्रसन्न खुसी भएर सर्वप्रथम सुखदेवजी भगवानलाई प्रणाम गर्नुहुन्छ, स्मरण गर्नुहुन्छ। तत्पश्चात नरनारायण भगवान, भगवती सरस्वती देवी, वेदव्यासजी भगवानलाई स्मरण गरेर जय जयकार गर्दै छवटा प्रश्नहरूको उत्तर प्रदान गरिबक्सिन्छ। प्रश्न छ, कसरी प्राणीहरूको कल्याण हुन्छ? अहैतुक्य प्रतिहता ययात्मा सम्प्रसीदति। परम कल्याणको शाश्वत साधन भनेको हे शौनकादि ऋषिहरू हो, भगवान श्रीकृष्णमा अविचल भक्ति हो, अहैतुकी भक्ति हो। यहाँ दुईवटा कुरा बताइबक्सेको छ, अहैतुकी अप्रतिहता। भक्ति कसरी गर्ने त? 2-5 दिन गर्ने, 7 दिन गर्ने, त्यसपछि अनि के गर्ने अथवा कसरी गर्नुपर्छ भन्दा अहैतुकी कुनै पनि हेतु नराखेर, कुनै पनि कामना नराखेर, कुनै पनि सङ्कल्प नराखेर कर्म गर्नु, सेवा गर्नु, भक्ति गर्नु। बुवाले भनेको थियो नि, यो पितृ मात्रै नगरौँ, समस्त कल्याणको लागि गरौँ गुरुदेव भनेर सम्झिराखेको छु मैले। सबैका लागि हुने गरी चाहिँ हामी भागवत लगाउँ न, या पितृमुक्तिको लागि मात्रै नगरौँ भन्नुभएको थियो हाम्रो हरिसेन बुवाले। भगवान्लाई के बताइबक्से सुतजी महाराजले भन्दा अहैतुकी भक्ति भगवानमा हुनुपर्छ, तब कल्याण हुन्छ। अर्को कुरा छ अप्रतिहता। आज गर्यो भोलि छैन हुन्छ अरे हाम्रो भक्ति छैन, पूजा, हाम्रो पूजा हाम्रो सेवा आज छ भोलि छैन, 2-4 दिन छ, 2-4 दिनपछि छैन, खण्ड खण्ड नित्य निरन्तर गर्नु, सधैँ गर्नु, सधैँ गर्नु, सधैँ गर्नुपर्छ। जसले यसरी दुईवटा विधानलाई आत्मसात गर्नुभएको छ उहाँहरूकै कल्याण हुन्छ। वासुदेवे भगवती भक्तियोगः प्रयोजितः। भगवान श्रीकृष्णको चरणको अविचल भक्ति भयो। वासुदेवे भगवती अरे भगवान वासुदेवमा यसरी भक्ति गरियो भने परम कल्याण हुन्छ। धर्मको उद्देश्य पनि अर्थोपार्जन होइन, मोक्ष प्राप्ति हो। अझ सच्चा भक्तले त त्यो पनि माग्दैनन्। जीवस्य तत्त्व जिज्ञासा नार्थो यश्चिह कर्मभिः भनी बक्सिन्छ। जीव संसारमा आयो, के का लागि आयो त? कमाउन मात्रै, खानका लागि, लगाउनका लागि, इष्टमित्र बन्धुबान्धव बढाउनका लागि, सन्तान विस्तारका लागि होइन अरे। के हो? तत्त्व जिज्ञासा। जीवस्य तत्त्व जिज्ञासा, आफूलाई चिन्नु, आफूलाई जान्नु, परमात्माको खोजी गर्नु, यो हो जीवात्माको प्रकट अरे। तब मात्र सार्थकता मिल्छ। त्यसैले भन्दछन् वदन्ति तत्तत्त्वविदस् तत्त्वं यद् ज्ञानमद्वयं ब्रह्मेति परमात्मेति भगवान इति शब्द्यते। स्वर्गादि लोक मात्रै प्राप्त गर्नु जीवात्माको धर्म होइन। तत्त्व जिज्ञासा, परमात्माको पछि लाग्नु, चिन्नु, तत्त्व जिज्ञासा गर्नु नै जीवनको सफलता हो। के भन्नुहुन्छ यहाँ भने तत्त्वविदः, तत्त्व जान्ने व्यक्तिहरू, अखण्ड अद्वितीय सच्चिदानन्द स्वरूप भगवानलाई नै तत्त्व भन्दछन्। त्यही ज्ञानलाई, सच्चिदानन्द स्वरूप ज्ञानलाई तत्त्व भन्दछन्। तत्त्व भनेको के हो भन्दा यहाँ बताइदिनु भयो, अखण्ड अद्वितीय सच्चिदानन्द स्वरूप ज्ञानलाई तत्त्व भनिन्छ अरे। अब कसै कसैले ब्रह्म पनि भन्छन् अरे, ब्रह्म इति, कोही ब्रह्म भन्छन्, कोही परमात्मा इति परमात्मा भन्छन् अरे, कोही भगवान इति, कोही भगवान भन्छन्। उनै तत्त्वलाई कोही ब्रह्म ब्रह्म भन्नुहुन्छ, कोही परमात्मा परमात्मा भन्नुहुन्छ, कोही भगवान भन्नुहुन्छ। हामीले भनेकै शब्द रहेछ नि, उनै हो। यसरी बताइबक्स्यो। अब दोस्रो कुरा छ, शास्त्रहरूको सार के हो? शास्त्रहरू त धेरै छन्, कसरी जान्ने कसरी बुझ्ने त भन्दाखेरि सुतजी महाराज बताइबक्सिन्छ, सम्पूर्ण शास्त्रहरूको निचोड सारांश भनेको उनी वासुदेवको अविचल भक्ति हो। वासुदेव परा वेदा वासुदेव परामघाः वासुदेव परा योगा वासुदेव परा क्रिया। कति राम्रो कुरा आयो। वेदको अन्तिम लक्ष्य पनि वासुदेव प्राप्ति। अरे मखाहा यज्ञहरूको अन्तिम लक्ष्य पनि वासुदेव प्राप्ति। योगद्वारा प्राप्त गरिने सर्वोत्तम वस्तु भनेको पनि वासुदेव। क्रिया, ज्ञान, तपस्या, धर्म, गति अन्तिमको के हो त भन्दा वासुदेव। सबैको अन्तिम लक्ष्य उद्देश्य भनेको वासुदेव प्राप्ति, मतलब श्रीकृष्ण प्राप्ति। गोविन्द गोपाल भगवानको सबै शास्त्रहरूको निचोड नवनीत भनेको चाहिँ के हो त भन्दा श्रीकृष्ण प्राप्ति। यही यसैमा सुख र आनन्द छ। शास्त्रको सार पनि यही छ। आलोड्य सर्वशास्त्राणि विचार्य च पुनः पुनः इदमेकं सुनिष्पन्नं ध्येयो नारायणो हरिः। अन्तिमको लक्ष्य के हो त शास्त्र भन्दा सम्पूर्ण शास्त्रहरू केलाउनु, चिन्तन गर्नु, अध्ययन गर्नु, मनन गर्नु। आलोड्य सर्वशास्त्राणि, सबै शास्त्रहरूको मन्थन गर्नु अरे, आलोडन गर्नु। विचार्य च पुनः पुनः, बार बार विचार गर्नु, चिन्तन गर्नु। अन्तिमको निष्पन्न भनेको के हो? जसरी दुधबाट दही, दहीबाट नुहाउनी, नुहाउनीबाट खाँदैपछि घृतको उत्पत्ति हुन्छ। सार के हो त? घिउ हो। दुधको सार घृत हो। त्यस्तै गरी सम्पूर्ण शास्त्रहरूको सार के हो त? ध्येय नारायणो हरि, भगवान श्रीहरि, उनैको भक्ति, उनैको शरणमा जानु, उहाँकै हुनु। हामी त संसारका भइरहेका छौँ अरे, अहिले परिवारका भएका छौँ, पतिका भएका छौँ, पत्नीका भएका छौँ, भगवानका भएका छैनौँ। त्यसैले गर्दा सानो कुराले पनि साह्रै ठुलो पीडा दिन्छ। कारण यही हो अरे। यहाँ छौँ हामी, उता लागेनौँ अरे, लाग्नुपर्ने थियो उता, उता चटक्क भुलो, यता लाग्यो, त्यसैले पीडा छ। शास्त्रको सार यही हो। गोविन्द गोपाल भगवानको अवतार प्रयोजन। भगवान यस संसारमा किन आइबक्सिन्छ, किन आइबक्सिया होला? भगवानलाई आउनुपर्ने त होइन नि, के रहर छ र? विश्व ब्रह्माण्डका मालिक, सडै ऐश्वर्यका मालिक, सम्पूर्ण ऐश्वर्यको मालिक जो भइबक्सिन्छ भनेकै छ नि लक्ष्मीपति। हामी लक्ष्मीका पछि दौडिराखेका, भागिराखेका छौँ, त्यो पनि सानो एउटा बिन्दु मात्र खस्यो भने पनि अपार हुन्छ हाम्रो लागि, होइन? जो उहाँको पनि पति अरे, यज्ञपति, लक्ष्मीपति, श्रीपति, जगतपति। भगवानलाई संसारमा आउनुपर्छ त? कसैको छोरो बन्नुपर्ने, कसैको सन्तान किन हुनु पर्यो? हामीलाई त मन लाग्दैन होला, संसारमा आउन सामान्य व्यक्तिहरूलाई त मन लाग्दैन भने भगवान किन आइरहनुहुन्छ होला? के हो त, किन आउनुभयो? स्वावतार प्रयोजन, अवतारको प्रयोजन के हो? जब जब धर्ममा हानि हुन्छ, ह्रास हुन्छ, दुष्टहरू, खलकामी, पाप पामर मूर्खहरू बढ्छन्, अनि भगवानको अवतार हुन्छ। किन? भक्त कल्याण, धर्म रक्षा, साधु सन्त रक्षा, सज्जन रक्षाको लागि। भगवान श्रीकृष्णले गीतामा बताइबक्स्यो नि अर्जुनलाई, हे अर्जुन, जब जब धर्ममा हानि हुन्छ तब तब म प्रकट हुनेछु। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, जब जब धर्मको हानि हुन्छ, अधर्मको वृद्धि हुन्छ, पापाचार बढ्छन्, तब तब भगवान आइबक्सिन्छ। अभ्युत्थानम अधर्मस्य, अधर्मको नाश गराउनका लागि सम्भवामि युगे युगे, युग युगमा म आउनेछु, म आउनेछु। समय समयमा, युग युग मतलब युग युग, कालान्तर कालान्तर, समय समय, अवस्था अवस्थानुसार म आउनेछु। धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे, धर्म रक्षाको लागि म आउनेछु भनेर बताइरहेको छु। भगवानको अवतार प्रयोजन पनि यही हो, धर्म रक्षा, भक्त रक्षा, यही हो। सत्यको रक्षा गर्नका लागि, धर्मको रक्षाको लागि भगवान आइबक्सिन्छ भन्नुभयो। र भगवानले कस्ता कस्ता कार्य गरिबक्स्यो त दाजुका साथमा आएर भनिबक्स्यो। सुतजी महाराज भन्नुहुन्छ, दाजु बलरामका साथमा भगवान श्रीकृष्णले जति जति लीला गरिबक्स्यो हामी पछाडि श्रवण गर्नेछौँ दशम स्कन्धमा गएर। यावत लीलाहरू लामो प्रसङ्ग छ। र भगवानका कति कति अवतारहरू छन् यो पनि बताइबक्स्योस् भन्नुभयो। कति अवतार भयो त भगवानका? भन्दाखेरि धेरैभन्दा धेरै अवतारहरू छन् जसको नामै अनन्त अरे, नाम नै जसको अनन्त छ भने रूप अनन्त, लीला अनन्त, धाम अनन्त, अवतार अनन्त। अनन्त भनेको यति नै हो भनेर भन्न नसकिने, अन्त्य नभएको, न अन्त यस्य स अनन्त, अन्त्य नभएको, समाप्ति नभएको, असङ्ख्य, गणना गर्न नसकिने छन् भने उहाँको अवतार कति कति। त्यसमा पनि भागवतमा चाहिँ 24 अवतारको प्रसङ्ग बताइरहेको छु। संक्षेपीकरण गर्दा त्यसको पनि संक्षेपीकरण हामीले दशावतार सुनिरहेका छौँ, जानिरहेका छौँ। पहिलो नम्बरमा सनकादि कुमारीहरू हुनुभयो अरे, सनक, सनन्दन, सनातन, सनत कुमार, चतुर्सन पनि भनिन्छ उहाँहरूलाई। दोस्रो नम्बरमा भगवान्ले वराह रूप धारण गरिबक्स्यो। तेस्रो नम्बरमा नारदजीको रूपमा भगवान आइबक्स्यो। चारौँ नम्बरमा नरनारायण भगवानका रूपमा भगवान आइबक्स्यो। हेर्नुहोस्। पाँचौँमा कपिलदेव अवतार ग्रहण गरिबक्स्यो भगवानले। छैटौँ नम्बरमा दत्तात्रेयका रूपमा भगवान आइबक्स्यो। सातौँ नम्बरमा यज्ञ अवतारको रूपमा भगवान आइबक्स्यो, यज्ञ रूपमा। आठौँ नम्बरमा ऋषभदेवको रूपमा भगवान आइबक्स्यो। नवौँमा पृथ्वी महाराजको रूपमा भगवान आइबक्स्यो। दशौँमा मत्स्य अवतार, मत्स्य रूपमा भगवान आइबक्स्यो। एघारौँमा कच्छप अवतारको रूपमा भगवान आइबक्स्यो। बाह्रौँ नम्बरमा भगवान धन्वन्तरीको रूपमा प्रकट भइबक्स्यो। तेह्रौँ नम्बरमा भगवानले मोहिनी अवतार ग्रहण गरिबक्स्यो। चौधौँ नम्बरमा भगवानले नरसिंह अवतार ग्रहण गरिबक्स्यो। पन्ध्रौँ नम्बरमा भगवानले वामन रूप ग्रहण गरिबक्स्यो, वामन अवतार। सोह्रौँ नम्बरमा भगवानले परशुराम अवतार ग्रहण गरिबक्स्यो। सत्रौँ नम्बरमा भगवानले व्यास सत्यवत्याम पराशरात भनेको छ, व्यास अवतार ग्रहण गरिबक्स्यो। अठारौँ नम्बरमा भगवानले राम आदर्श मर्यादा पुरुषोत्तम राम अवतार ग्रहण गरिबक्स्यो। उन्नाइसौँ नम्बरमा बलराम अवतार ग्रहण गरिबक्स्यो। बीसौँ नम्बरमा कृष्ण अवतार ग्रहण गरिबक्स्यो। एक्काइसौँ नम्बरमा बुद्ध अवतार, बाइसौँ नम्बरमा कल्की अवतार, तेइसौँ अवतारमा हंस अवतार, चौबिसौँ नम्बरमा हयग्रीव अवतार। यति 24वटा अवतारका प्रसङ्गहरू यहाँ बताइएको छ, बताउनु भयो। अनि बाँकी रह्यो कि अब अन्तिममा भगवानले यस धरतीलाई छोडेर गएपछि धर्मले कसको शरण ग्रहण गरेको छ बताइबक्स्यो। धर्म सबैभन्दा ठुलो धर्म रहेछ नि। उहाँको प्रश्न पनि यही आयो, धर्मको विषय आयो, धर्मको विषय उठो, धर्म कहाँ गयो, कहाँ बसेको छ। प्रसङ्ग हिसाबमा पनि जब भगवानले यस धरालाई छोडेर स्वधाम जाने बेला भएको थियो, लीलाहरू परिपूर्ण गरेर एकान्तमा बसी बक्सिया थिए भगवान श्रीकृष्ण।
खोज्दै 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 उद्धवजी जानुभयो, उहाँको मन्त्री पनि र परम भक्त पनि। उहाँ शरणमा परेर अनुनय विनय गर्न लाग्नुभयो, भगवान हामीलाई छोडेर नगइबक्सियो है, हामीलाई पनि साथैमा लगिबक्सिएला, हजुर बिना त हामी रहन सक्दैनौँ भन्न थाल्नुभयो। भगवान्ले सम्झाइबक्स्यो, हेर उद्धव, मेरो समय आयो, तिम्रो आएको छैन। जसको समय आयो ऊ जानुपर्छ, तिम्रो समय भएको छैन, जब समय हुन्छ तब तिमी आउला भन्नुभयो। त्यति बेला भगवान्ले भागवत धर्मको उपदेश गरिबक्स्यो। आफ्नो तेज त्यो शक्तिलाई भागवत रूपी समुद्रमा भगवान्ले प्रवेश गराइबक्स्यो। तीरो भूय प्रविष्टोऽयं श्रीमद्भागवतार्णवम्। आफ्नो शक्ति त्यो तेजलाई यहाँ राखिदिइबक्स्यो। त्यसैले धर्मको रक्षा, धर्म विस्तार, संरक्षण यहाँ भागवतमा छ। भागवतले यसरी बताएको प्रसङ्ग यो छवटा प्रश्नहरूको उत्तर बताइबक्स्यो। सुतजी महाराज नैमिषारण्य क्षेत्रमा शौनकादि ऋषिहरूलाई बताइबक्सिन्छ। हामीले सुन्नुपर्ने र बुझ्नुपर्ने कुरा भागवतमा विशेष गरेर दुईवटा संवादहरू छन्। सुतजी महाराज र शौनकादि ऋषिहरू एक। अब अर्को प्रसङ्ग छ सुखदेव स्वामी र महाराज परीक्षित। मूलभूत रूपमा यहाँ हामीले सम्झिराख्नुपर्छ। सुतजी महाराज भनी बक्सिन्छ, भगवानको कृपाले जस्तो मैले जानेको छु, गुरु कृपाले जति मैले बुझ्न सकेको छु त्यसै बमोजिम तपाईँहरूलाई म भागवतामृत पान गराउँछु, भागवत कथा सुनाउँछु भन्नुभयो। यहाँबाट अब भागवतका परम पावन प्रसङ्गहरू प्रारम्भ हुन्छन्। एक दिन।